रेलवे कर्मचारी संगठनको चुनाव अन्तर्गत भारतभरि चुनाव भइरहेको छ भने यता खरसाङमा पनि रेलवे कर्मचारी संगठनहरूमा आज चुनाव सम्पन्न भएको छ। गत 4 डिसेम्बरदेखि सुरु भएको उक्त चुनाव आज अनि भोलि 6 डिसेम्बरसम्म चल्ने भएको छ। रेलवे कर्मचारीहरूले रेलवे विभागबाट अनुमोदित परिचय पत्र देखाएर आफ्नो गोप्य मतदानद्वारा आफ्नो मन परेको युनियनलाई जिताउन सक्छन्। यसपालि यस चुनावमा जम्मा 3वटा युनियनहरूले प्रतिद्वन्द्विता गरिरहेका छन्। यस चुनावको परिणाम आगामी 12 डिसेम्बरमा घोषणा हुने भएको छ। यस विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै इम्प्लोइज युनियन खरसाङ शाखा कार्यकारी सभापति रमेश कुमार रसाइलीले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
नमस्कार, म रमेश कुमार रसाइली। हालैमा म चिफ ओएस डाइरेक्टर डिएचआर खरसाङ अनि इम्प्लोइज युनियन शाखाका वर्किङ प्रेसिडेन्ट। आज गत 4, 5 अनि 6 मा हाम्रा रेल कर्मचारी सङ्गठनहरूको एक चुनाव भइरहेछ, जसमा 3 युनियनले यसमा अंशग्रहण गरेका छन्। क्रमैले इम्प्लोइज युनियन, मजदुर युनियन, साथै बीआरएमएस। तर पनि पहाडमा दुईटै युनियनको मात्रै यहाँ प्रतिनिधिहरू देखिँदैछ, इम्प्लोइज युनियन अनि मजदुर युनियनका। यो चुनाव समस्त भारतवर्षभरि गरिएको हो। यो प्रशासनिक रूपले नै गरिए तापनि यहाँका प्रत्येक कर्मचारीले आफ्नो बहुमूल्य भोट हाल्नलाई अति नै हर्ष उल्लासका साथ आफ्ना आफ्ना मतदान केन्द्रमा आई हालिरहेका छन्, भोट हालिरहेका छन्। यस चुनावमा समस्त भारतवर्षभरि जुन युनियनले 30% भन्दा अधिक भोट पाउनेछन् ती युनियनलाई पञ्जीकृत गरिनेछ। साथै डिएच रेलमा 3वटा मतदान केन्द्रहरू राखिएका छन्। क्रमैले तिनधारिया, एडिएमई अफिस तिनधारियामा, खरसाङमा पिडब्लुआई खरसाङ अनि दार्जिलिङ लोकोसेडमा राखिएका छन् र यहाँका समस्त जति पनि कर्मचारीहरू छन् उनीहरूले आफ्नो मतदान हर्षोल्लासका साथ दिइरहेका छन् अहिलेसम्म र भोलिसम्म जति पनि हुन्छ सायदै 100% नभए तापनि 90% त अवश्य नै भोट कास्ट हुनेछ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।